समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले 10वटा शहर निर्माण कार्य पूर्वबाट सुरु गरेसँगै सघन शहरी विकास कार्यक्रम पनि सँगसँगै अगाडि बढाएको छ। शहरी विकास कार्यक्रम, यसको प्रक्रिया र कार्यान्वयनको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडी। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, देशमा व्यवस्थित, सफा, सेवा सुविधा सम्पन्न सहर बनाउने भनेर अभियानमा लाग्नु भएको छ यहाँहरू।
हजुर,
अभियान चाहिँ कहाँ पुग्यो?
हामीले अब यसलाई अभियानको कुराकानी गर्नुभन्दा अगाडि हामी खास गरी अहिले तिनवटा क्षेत्रमा केन्द्रित भएर काम गरिराखेका छौँ। त्यसलाई अङ्ग्रेजीमा भन्दा HUB भन्छौँ, हब। एउटा हाउजिङको क्षेत्रमा काम गरिराखेका छौँ भनेको व्यवस्थित बसोबासका क्षेत्रमा काम गरिराखेका छौँ। अर्को अर्बनाइजेसनका क्षेत्रमा अथवा सहरीकरणको क्षेत्रमा काम गरिराखेका छौँ भने तेस्रो बिल्डिङ, सरकारी तथा ठुल्ठुला सरकारी बिल्डिङहरू, सरकारी भवनहरू निर्माणको कामहरूमा लागिराखेका छौँ। र यी तिनवटा कामहरू हाम्रो सँगसँगै नै चलेको छ। र अहिले हामीले अलि यहाँले अहिले उठाउनुभएकै कुराहरू हेर्दाखेरि हामीले अलिकति सहरीकरणलाई, सहरलाई अलि व्यवस्थित गर्न लागेका छौँ। अहिले हाम्रो कार्यक्रम चाहिँ सहरलाई व्यवस्थित चाहिँ गरेर सहरलाई रहन लायक, बस्न लायक र चाहिँ रिसेलियन्ट भन्छ क्या फेरि, ती गर्नको लागि सरकारको प्रयास त्यतातिर मोडिराखेको छ।
हजुर, स्वच्छ, सफा, सुरक्षित, विकसित सहर बस्न लायक हैन सहर बनाउँदै हुनुहुन्छ।
बस्न लायक सर। हजुर
त्यो अभियानमा यहाँहरू जुट्नु भएको छ। त्यो सँगसँगै यहाँले विभिन्न भवनहरू पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
सिंहदरबारभित्रै यहाँले सङ्घीय संसद भवन बनाउँदै हुनुहुन्छ, प्रधानमन्त्री निवास, प्रधानमन्त्री कार्यालय, दमकमा एउटा ठुलो भ्यू टावर बन्दैछ, ल्यान्डफिल साइट जुन बञ्चरे डाँडामा यहाँले बनाउँदै हुनुहुन्छ हैन।
हजुर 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 हजुर
यो सँगसँगै सहर विकास पनि दुई प्रकारका काम चाहिँ एउटा यहाँले अघि भनेको जस्तो तीन चरणमा बाँडेर जुन काम गर्नुभएको छ तीव्रताका साथ अगाडि बढेको छ।
हजुर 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 बढिरहेछ अगाडि। अब जति गर्नु पर्थ्यो, जति चाहिँ हाम्रा जनताको अपेक्षा छ, जनताको एक्सपेक्टेसन आवश्यकता छ, त्यति गर्न हाम्रो साधन र स्रोतको कारणले नसकिएको हुनसक्छ। तर सरकार त्यसमा तन मन र धनले लागिरहेको छ।
जहिले पनि कुरा कहाँनिर आएर बाजिन्छ भने सके जति गर्न सकिएन, यो कारणले हामी गरेका छैनौँ, तर हाम्रा चाहिँ योजना असाध्यै राम्रा छन्, यो यो गर्दैछौँ भन्ने कुरा आउँछ। सुरुवातमै यहाँले भनिसक्नु भएको छ हामीले सोचे जति गर्न सकेनौँ भनेर, कहाँनिर अप्ठ्यारो आइपुग्यो?
यसमा चाहिँ दुई तिनवटा कुराहरू, दुईवटा कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहेँ। एउटा हाम्रो चाहिँ अर्थतन्त्रको एउटा लिमिटेसन हुन्छ, स्रोतको चाहिँ सीमित हुन्छ। त्यो स्रोत, सीमित स्रोतभित्र रहेर हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्ने चाहिँ पनि फेरि हामीसँग जुन जनशक्ति हुन्छ, जनशक्तिको पनि अभाव हुन्छ र त्यसले गर्दा म यसलाई चाहिँ स्रोतको चाहिँ कमी भन्छु। यो भएका स्रोतहरूलाई प्रयोग गरेर मात्रै हामी अगाडि बढ्ने हो। अब आवश्यकता चाहिँ प्रत्येक सहर एकदम कालो पत्रे होस्, दुवैतिर पुरा ढलहरू हुन्, त्यो माथि चाहिँ हामी साइक्लिङको चाहिँ एउटा के अरे पाथ होस्, हिँड्ने मान्छेहरूलाई फराकिलो चाहिँ फुटपाथ होस्, ती सबै हाम्रो आकाङ्क्षा हो र त्यो सबै हाम्रो लक्ष्य हो। तर त्यति हुँदाहुँदै पनि हाम्रा स्रोत र साधनले गर्दा ती कुराहरू गर्न सकेका छैनौँ। अब यसको मतलब के हामीलाई यो जानकारी नभएर नगरेको भन्ने होइन, हाम्रा आफ्ना लिमिटेसनले यसलाई गर्न नदिएको भन्छु म। कन्सटेन्ट कारणहरूबाट हामीले त्यो गर्न सकिराखेका छैनौँ।
हजुर, जुन एउटा मापदण्ड यहाँले अघि भन्नुभयो नि, एउटा व्यवस्थित कालो पत्रे भएको अथवा पैदल यात्रु हिँड्ने खालको छुट्टै होला, अपाङ्ग मैत्री सडकहरू होला होइन, विभिन्न क्याटेगोरी यसमा हुनसक्छ, मापदण्ड विभिन्न होला।
हजुर हजुर हजुर।
यहाँले त्यसै साधन स्रोतकै कारणले होला अहिले 10वटा सहर, अहिले पुरै नेपालभरि नै भन्नुभएको छैन कि हामी पहिलो चरणमा चाहिँ 10वटा सहर पूर्वबाट सुरु गर्दैछौँ भनेर भन्नुभएको छ। कहाँ पुगेको छ यो चाहिँ?
हामीले चाहिँ अब 10वटा त पहिलो चरणमा हो, हामीले करिब अहिले 27वटा सहरहरू छनौट गरेर तिनमा केही कामहरू गर्न थालेका छौँ।
हजुर
अब पहिलो चाहिँ चरणमा हामीले कहाँ गऱ्यौँ भने मेचीदेखि महाकालीसम्म जुन हामीले बिचको चाहिँ मध्य पहाडी मार्गहरू खोल्यौँ। अब अलिकति ट्र्याक खोल्न मात्रै बाँकी छ। त्यो भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिचमा पहाडी हाम्रो मार्ग जान्छ र त्यो मार्गलाई उत्तर दक्षिण मोटर बाटोले क्रस गरेको ठाउँ वरिपरि पारेर 7वटा 10वटा ठाउँमा हामीले ती सहरहरू विकासको कार्यक्रम सुरु गरेका छौँ। जस्तो पूर्वमा हामीले फिदिममा सुरु गऱ्यौँ, तेह्रथुममा सुरु गऱ्यौँ, अनि बिचमा आएर हामीले खुरकोटमा सुरु गऱ्यौँ, सिन्धुलीमा। त्यस्तै अब 3 नम्बरमा आउने बित्तिकै हामीले सुरुवात गरेका छौँ गल्छीमा। त्यसपछि गएर हामीले 4 नम्बरमा सुरु गरेका छौँ डुम्रे भन्सारमा। त्यसपछि हामी 5 नम्बरमा जाँदा हाम्रो म अलिकति नामै भनेर चाहिँ सुसूचित पनि गरौँ जस्तो लाग्यो।
हजुर,
हामीले त्यसपछिका सहरहरू छन् हाम्रा
विभिन्न 10वटा सहरहरू होइन, पहिलो चरणमा 10 त्यसपछि 12वटा।
10वटा, होइन 10वटामा कहाँ कहाँ छ त्यो सुसज्जित हुने पनि।
हजुर
त्यसपछि हामीले डुम्रे भन्सारपछि बुर्तिबाङमा बागलुङमा गरेका छौँ, अनि चौरजहारी रुकुममा गरिराखेका छौँ, राकम कर्णाली दैलेखको राकम कर्णालीमा गरेका छौँ, आछामको साँफे बगरमा गरिराखेका छौँ, अनि बैतडीको पाटनमा गरिराखेका छौँ। र यति गर्दै गर्दा बिचमा केही पहाडी ठाउँहरूमा सहरीकरण उपयुक्त क्षेत्र पनि छुटेको भनेर दुईटा पूर्व पश्चिम मध्य पहाडी मार्ग र उत्तर दक्षिण मार्ग क्रस नभए पनि त्यसलाई नजिक पार्ने गरेर हामीले सुर्खेतको भेरीगङ्गामा र प्युठानको भिङ्रीमा पनि हामीले कार्यक्रमहरू सुरुवात गरेका छौँ।
हजुर। यहाँको कुरा अनुसार कस्तो देखियो भने सहर व्यवस्थित बनाउन यहाँले अलिकति जोड दिएर भनेको कुरा चाहिँ हामीले एउटा सडक मार्ग चाहिँ तयार गऱ्यौँ अथवा सडक खोल्यौँ, पूर्व पश्चिमको त्यो मार्गहरू खोलेका छौँ भन्नुभयो। सडक मात्रै बनाएर चाहिँ हामी सहर निर्माण गर्दैछौँ अथवा यसका अन्य मापदण्डहरू पनि हामी पुरा गर्नतिर लाग्छौँ?
अन्य मापदण्ड पनि पुरा भएको छ। मैले यो सडक किन चाहिँ अहिले उद्धरण गरेँ भने नि, त्यो सडकले गर्दा जुन एउटा पूर्व पश्चिमको चाहिँ एक किसिमको गतिशीलता लिएर आयो, त्यो गतिशीलताको कारणबाट मानिसहरूमा एक किसिमको आप्रवासनको प्रवृत्ति बढ्यो। कोही दक्षिणतिर तराईतिर झर्ने, कोही बढी सहर केन्द्रित हुने प्रवृत्ति बढेको हुनाले यी हामीले भनेका अहिले सहरहरूमा करिब 1 लाखसम्मको जनसङ्ख्या त्यही क्षेत्रमा एब्जर्ब गर्ने र त्यो भएपछि त्यहाँका एक्टिभिटीहरू त्यहीँ सञ्चालन हुन्छन्, क्रियाकलाप आर्थिक क्रियाकलापहरू त्यही वरिपरि सञ्चालन हुन्छ र आर्थिक विकासको चाहिँ त्यो इन्जिनको रूपमा ती सहरहरूले काम गर्छन् भन्ने अवधारणाबाट गरेको हुनाले मैले सहरको उद्धृत गरेँ।
हजुर, तर कतिपय अवस्थामा यस्तो भनिन्छ गाउँ गाउँमा सडक अहिले आम जनताले के छ नेपालमा फरक अनुभूति भन्दाखेरि गाउँ गाउँमा सडक पुगेको छ, त्योभन्दा बढी केही पनि भएको छैन भन्ने खालका प्रतिक्रिया पनि आउँछन्। र कहिलेकाहीँ गाउँलेहरूबाट के पनि सुनिन्छ भने यो सडक नै हाम्रो लागि विकासको बाधक भयो। पहिला जमानामा जुन खालको एउटा विदेशीहरू पर्यटक आउँदा पनि जुन खालको ट्रेकिङ गरेर जाने रुटहरू थियो त्यो सबै सडक खनिँदा चाहिँ त्यो समय जुन एउटा पर्यटकले बिताउने समय घट्न गयो, त्यसले गर्दा नेपालको आर्थिक उसमा पनि प्रभाव परेको छ भन्ने कुराहरू पनि आछ।
अब यो सडकको क्षेत्र चाहिँ अब मेरो मन्त्रालयको दिएको कार्यक्षेत्रभन्दा अलिक फरक पऱ्यो। मैले हाम्रो मन्त्रालयले हेर्ने सहरभित्रका सडक सहरी सडकहरू मात्रै हुन्। अब तपाईँले जुन उदाहरण दिनुभयो ती चाहिँ स्थानीय अथवा प्रदेश तहबाट सञ्चालित गरेका आयोजनाहरू हुन् अथवा स्वस्फूर्त रूपमा स्थानीय तहबाट चाहिँ लगेका हुन सक्छन्।
हजुर
अब त्यस विषयमा अब मैले त्यति धेरै भन्न सक्ने अवस्था रहेन।
हजुर, मैले अलिकति मात्रै जोड्न चाहेको, तर मैले हजुर हजुर
तर यथार्थ चाहिँ के हो भने अहिले गाउँ गाउँमा पहाडका चाहिँ हरेक ठाउँमा चाहिँ मोटर बाटो लाने अभियान चलेको छ, मैले पनि अनुभूति गरेको छु।
यो सकारात्मक होला, यो एउटा विकासको पहिलो चरणमा सडक बनाउन जरुरी पनि छैन। त्यो सँगसँगै यहाँले हामीले अघि पनि कुरा गऱ्यौँ नि, एउटा सहर सुव्यवस्थित सडक सहर जुन व्यवस्थित गर्न यहाँहरू जाँदै हुनुहुन्छ त्यसको लागि अन्य मापदण्ड, सडक एउटा पहिलो प्राथमिकता होला, त्यसपछिका अन्य मापदण्डहरू के के पुरा गर्नुहुन्छ?
त्यसपछिका अन्य मापदण्डहरू अहिले हामीले भर्खरै मात्रै केही एक हप्ता अगाडि मात्रै हामीले सहरी सडक मापदण्डहरू पनि नेपाल सरकारले पास गरेको छ। त्यसमा सहरभित्रका सडकहरूमा हुनुपर्ने मिनिमम कुराहरू जस्तो पैदल यात्रीको लागि हिँड्ने ठाउँ, अनि त्यसपछि ढल, र हामीले अहिले एउटा नयाँ अवधारणा पनि के राखेको लिएर आएका छौँ भने सायद यहाँहरूले पनि अनुभव गर्नुभएको होला। अघिल्लो दिन पिच हुँदै जान्छ, भोलिपल्ट त्यसको एक हप्ता नपुग्दै फेरि त्यहाँ खनिने, अर्को चाहिँ संस्थाले आएर खन्छ। त्यस्तो प्रक्रियाबाट रोकिनको लागि हामीले एउटा चाहिँ युटिलिटी कोरिडोरको अवधारणा पनि हामीले त्यहाँ त्यसमा इन्कर्पोरेट भएको छ। अब त्यो अवधारणा अनुसार सडक बन्न थालेपछि यो समस्याहरू नआउला भन्ने हाम्रो चाहिँ अपेक्षा।
हजुर, त्यो सँगसँगै एउटा स्वास्थ्य, खानेपानी लगायतका अन्य कुराहरू पनि त जोडिएला नि।
त्यही त्यो युटिलिटी कोरिडोर भने नि त्यही कोरिडोरमा जोडिन्छ।
हजुर,
त्यहाँ विद्युतका लाइनहरू होलान्, अब त्यहाँ चाहिँ के अरे अरू खानेपानीका लाइनहरू होलान् अथवा टेलिफोनकै लाइनहरू होलान्। ती सबै कुराहरू कसरी लाने भन्ने सडकको छेउबाट कसरी लाने भनेर एउटा कोरिडोर नै बनाइन्छ र त्यसैबाट जान्छ।
स्वास्थ्य सम्बन्धी अस्पतालहरू हुन पर्यो होइन? हजुर,
र त्यसपछि के हुन्छ भने यो प्रत्येक पटक सडक खन्ने पुर्ने खन्ने पुर्ने समस्या चाहिँ अलि हुँदैन कि भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यो अनुसार यहाँले कामहरू अगाडि बढाइराख्नु भएको छ। पहिलो चरणको काम चाहिँ अगाडि बढाएको छ। यसको प्रक्रिया चाहिँ एउटा सहर नयाँ बस्तीहरूमा जुन यहाँले अघि विभिन्न ठाउँको विभिन्न प्रदेशका स्थानहरूको नामहरू लिनुभएको छ नि, त्यहाँ सहर एउटा व्यवस्थित सहर बनाउनको लागि जुन खालको मापदण्ड अनुसार यहाँहरू अगाडि बढ्नु भएको छ, स्थानीय जनताको पनि त त्यत्तिकै सहभागिता चाहिएला अथवा उनीहरूको जग्गाहरू लिने कुरा पनि होला, के छ?
अगाडि बढाएको छ। हजुर, अब हामीले खास गरी अहिलेसम्म ल्यान्ड पुलिङ सिस्टम भन्छौँ। जग्गा, जनताको जग्गा लिएर त्यसलाई व्यवस्थित रूपमा विकास गरिदिने र जनताहरूलाई नै त्यो विकास गर्दाखेरि प्रयोग भएको जमिनभन्दा बाहेक उहाँहरूलाई नै फिर्ता गरिदिने, यो प्रक्रियाबाट हामीले काम गरेका छौँ।
हजुर,
यसमा के हुन्छ भने जुन क्षेत्रमा विकास चाहनु भएको हामीले तोकेका एरियामा त्यहाँका जग्गा धनीहरूबाट हामीले निवेदन लिन्छौँ। उहाँहरूबाट निवेदन लिँदा 51% पुगेपछि त्यसको मिनिमम सङ्ख्या पुगेको मानिनेछ। तर व्यवहारमा अहिले 51% भन्दा बढी नै
51% स्थानीयको सहमति पाइसकेपछि यहाँहरूले चाहिँ काम अगाडि बढाउनुहुन्छ।
भएपछि हामी काम अगाडि बढाउँछौँ। तर अहिले हाम्रो व्यवहारमा 90% 95%सम्म नै भएको अवस्था छ।
हजुर,
र त्यसपछि हामीले त्यसमा बाटो घाटो अनि चाहिँ ओपन हुनुपर्ने, कति ओपन हुनुपर्छ त्यो ओपन सुविधा, जमिनका सुविधा, त्यहाँ पार्कहरू, ती सबै कुरो तयार गरिसकेर अनि त्यो जग्गा जति बाँकी रहन्छ त्यो जग्गा सम्बन्धित जग्गा धनीलाई नै फिर्ता दिन्छौँ
भनेपछि स्थानीयले आफ्नो जग्गा सहर व्यवस्थित गराउनको लागि स्वस्फूर्त रूपमा चाहिँ दिइराख्नु भएको छ।
रूपमा दिइराख्नु भएको
जति बाँकी हुन्छ त्यो मात्रै यहाँले फिर्ता गर्नुहुन्छ, त्योदेखि बाहेक जति प्रयोगमा आउँछन् ती चाहिँ स्थानीयकै जनताकै जग्गाहरू प्रयोग हुन्छन्।
छ। जग्गाकै प्रयोग हुन्छ र त्यो जग्गा उहाँहरूकै हितको लागि प्रयोग हुन्छ।
हजुर,
त्यो हुनाले तर एउटा चाहिँ के हुन्छ भने जुन हाम्रो चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ अलिकति जग्गा घट्छ, किनभने हामीले सरकारी जग्गा त्यहाँ नभएको अवस्थामा पनि हामीले त्यहाँ सुविधाहरू त उपलब्ध गराउनु नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा सर्वसाधारणबाट आएकै जग्गाबाटै हामीले बाटो पार्कहरू कटाएर चाहिँ उहाँहरूलाई फिर्ता गर्छौँ। त्यसो गर्दाखेरि उहाँहरूको जग्गा उहाँहरूले नै फिर्ता पाउनुहुन्छ, क्षेत्रफलको हिसाबमा घटेर फिर्ता घटेको हुन्छ, तर मूल्यगत हिसाबले र सुविधाको हिसाबले चाहिँ त्यो एउटा उच्च स्तरको हुन्छ र त्यो सहरको लागि उपयुक्त हुन्छ।
उहाँहरूलाई नै अन्ततः फाइदा हुन्छ। हजुर, यहाँले आफ्नो 15 पञ्चवर्षीय योजनामा यो 10वटा सहर, यो व्यवस्थित सहर बनाउने जुन खालको योजना अगाडि ल्याउनु भएको छ र अहिले कुरा गर्दा यहाँहरू चाहिँ एउटा प्रक्रिया, सुरुवातको प्रक्रियामा जग्गाहरू लिने दिने अथवा एउटा सहमति लिने प्रक्रियामा हुनुहुन्छ।
गरिसकेका छौँ। हजुर,
भनेपछि यहाँहरूको जुन समय तोक्नु भएको छ त्यो समयसम्म व्यवस्थित सहर बनिसक्छ,
हामीले 5 वर्षमा चाहिँ त्यहाँ एउटा सहर बस्नको लागि हुनुपर्ने प्राविधिक रूपमा तोकिएका भौतिक संरचनाहरू तयार गरेर अनि हामी 16औं योजना सुरुवात गर्दा अरू थप सहरहरूमा बढ्ने हाम्रो लक्ष्य छ।
त्यो लक्ष्य छ। तर यहाँले काम गरेको एउटा त्यो गति हेर्दाखेरि जुन सुस्त गतिमा यहाँहरू अगाडि बढ्नु भएको छ त्यसले चाहिँ काम सकिएला जस्तो चाहिँ देखिँदैन।
त्यसमा अहिले मैले भने स्रोतको चाहिँ सुनिश्चितता भयो भने हामी सक्ने कुरामा विश्वस्त छौँ।
स्रोतले नै अप्ठ्यारो पार्यो, स्रोतको कमीले गर्दा गर्न सकिराख्नु भएको छैन भनेपछि।
स्रोतले अप्ठ्यारो अहिलेसम्मको हाम्रो समस्या त्यही हो।
हजुर, अब 10वटा सहर व्यवस्थित गर्ने बित्तिकै यहाँले फेरि थप अरू अन्य 12वटा 15वटा सहर चाहिँ फेरि तत्काल अगाडि बढाउनुहुन्छ।
अरू 15वटा सहर छन्, 15वटा सहर छन्। तत्काल हामीले तिनीहरूको चाहिँ अध्ययन सुरुवात गराइसकेका छौँ। प्रारम्भिक अध्ययन जुन हुन्छ, फिजिबिलिटी स्टडी भनिन्छ, त्यो हामीले सुरुवात गरिसकेका छौँ।
हजुर, यो व्यवस्थित सहर सँगसँगै यहाँले विभिन्न कार्यक्रम ल्याउनु भएको छ। यहाँहरूको कार्यक्रममा जनता आवास कार्यक्रम, सुरक्षित आवास योजना, होइन, जोखिमयुक्त बस्ती स्थानान्तरण तथा एकीकृत बस्ती विकास सम्बन्धी जुन कार्यविधि नै ल्याएर यहाँले अगाडि बढिराख्नु भएको छ। सुरक्षित नागरिक आवास कार्यविधि पनि यहाँले ल्याउनु भएको छ र अगाडि बढ्नु भएको छ।
हजुर,
कार्यक्रमहरू असाध्यै राम्रा छन्। जनता आवास कार्यक्रम छ, सुरक्षित आवास योजना छ, तर यसमा जनताको आकर्षण चाहिँ अत्यन्तै न्यून छ। यहाँको तथ्याङ्क हेर्ने हो भने जुन खालको योजना छ त्यसमा चाहिँ तदारुकता अथवा उनीहरू चाहिँ यसमा लागेको चाहिँ देखिँदैन।
अब तपाईँको भनाइसँग अलिकति म कहाँनिर असहमत हुन्छु भने हामीले जनता आवासको कार्यक्रम सुरुवात गऱ्यौँ। देशभरिका दलित र चाहिँ पिछडिएका वर्गहरूलाई जनता आवासको ब्यानरले एउटा 3 लाख रुपियाँमा घर बनाएर हस्तान्तरण गर्ने अभियान सुरुवात गऱ्यौँ। र हामीले यो गत वर्ष मात्रै हो प्रदेश सरकारकोलाई सशर्त अनुदानको रूप सशर्त हस्तान्तरण भएको। त्योभन्दा अगाडि हामीले गरेकै थियौँ। करिब 20,000को हाराहारीमा घरहरू बनिसकेका छन् ती।
हजुर
र अब मलाई लाग्छ अहिले चाहिँ हाम्रो केवल यसको अनुगमन र रिपोर्टिङको जिम्मा मात्रै सङ्घीय सरकारलाई छ र अरू प्रदेश सरकारहरूले यसमा आफ्नो काम चलाइराख्नु भएको छ। र यो एकदम सफलतम आयोजना हो। यहाँले कसरी जनताको आकर्षण भएन भन्नुभयो होइन, अहिलेसम्म
होइन, जुन जनता आवास कार्यक्रम जुन यहाँहरूले आफैले बनाइदिनु भएको छ त्यसमा त यहाँहरूले मर्मत गर्नुभयो, निर्माण गर्नुभयो होइन, तर सुरक्षित आवास योजना जुन ल्याउनु भएको छ नि त्यसमा कति पनि चासो देखिँदैन जुन खालको।
त्यो चाहिँ म आउँदैछु, त्यसमा म आउँदैछु। सुरक्षित आवास चाहिँ कार्यक्रम हामीले गत वर्षकोमा सुरुवात गऱ्यौँ। त्यसको तयारी नभइकन सायद यो घोषणा भयो राजनीतिक क्षेत्रबाट र त्यसको तयारी स्वरूप हामीले त्यसका लागि निर्देशिकाहरू तयार गऱ्यौँ, जस्तो कसले छान्ने त त्यो भन्ने कुराहरू तयार गऱ्यौँ। अनि त्यो छनौट समितिमा को को बस्ने हो ताकि सब बढीभन्दा बढी जनताको त्यसमा आकाङ्क्षा प्रतिबिम्बित होस् भनेर त्यो पनि हामीले सबै कुराहरू ध्यानमा राखेर हामीले कार्यविधि बनाएर नेपाल सरकारबाट त्यसलाई अनुमोदन गराउँदा गत आर्थिक वर्षको अन्तिम अन्तिम भयो। त्यसो हुनाले गत वर्षमा हामीले काम सुरुवात त्यति सब गर्न सकेनौँ।
हजुर
केही केही क्षेत्रमा त हामीले पहिचान गर्न सक्यौँ तर कार्यान्वयनकै अवस्थामा जान सकेनौँ। र यो आर्थिक वर्षमा सुरुवात भइसकेपछि हामीले 12,000को टार्गेट राख्यौँ। तीमध्ये 7,000लाई हामीले पहिचानै गऱ्यौँ।
हजुर, पहिचान गर्नुभयो, पहिलो किस्ता लिने 4000।
4,000सम्म चाहिँ हामीले 4,000सम्म चाहिँ हामीले सम्झौता नै गऱ्यौँ भने त्यो प्रथम किस्ता पनि 4,287ले प्रथम किस्ता लगिसक्नु भएको छ र यसलाई हामीले दुई किस्तामा गरेर
हजुर, तर पूर्ण रूपमा घर बनाएको सङ्ख्या हेर्ने हो भने 260 पनि नागेको छैन।
होइन।
यो हेर्दा के देखिन्छ भने जनतामा कति पनि आकर्षण छैन।
अब यो
यहाँले पैसा दिनुभयो, तपाईँलाई सुरक्षित ठाउँमा बसोबास गर्नुहोस् भनेर दुईटा किस्तामा पैसा पनि दिनुभयो होइन, त्यसको लागि जोखिम पहिचान पनि गर्नुभयो, अनि त्यो अनुसार आह्वान पनि गर्नुभयो।
हजुर हजुर
पहिलो किस्ता केहीले लिए, आधाले जतिले लिए, तर दोस्रो किस्ता लिएर घर पुरा गर्ने चाहिँ जम्मा 12,000 13,000मा चाहिँ जम्मा 260 मात्रै।
हजुर। अब यो भर्खरै सुरुवात भएर उहाँहरूले लिएर जानुभएको छ र यो भर्खर हाम्रो प्रचार प्रसार पनि सायद कमी रह्यो होला। अब यही वर्ष मात्रै हामीले कार्यक्रम फिल्डमा त यही वर्ष मात्रै गयो भने गत वर्ष हाम्रो तयारी फेजमै रह्यो। त्यसो हुनाले जसरी जनता आवासप्रति आकर्षण बढ्यो त्यसरी नै अर्को आगामी सालहरूमा यसप्रति आकर्षण बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर,
र खास गरी यसको चाहिँ फुस्को छाना विस्थापित मात्रै भएको कारणले अनि त्यस पनि घरहरू त उहाँले आफै बनाइराख्नु भएको छ र यो कार्यक्रमले पनि जनता आवास जत्तिकै ध्यान आकर्षण गर्छ भन्ने हामीलाई विश्वास छ।
जबकि यहाँले तराईलाई बढी प्राथमिकता दिएर तराईबाट यो सुरु गर्नु भएको छ र यहाँले भन्नु पनि फुसको घरहरू जुन एकदमै जोखिमयुक्त छन् होइन, धेरै आग लागेको एकदमै जोखिम छ।
जोखिम आगलागी, गर्मीमा को आगलागीमा बढी जोगाउनको लागि हामीले गरिराखेका।
हाम्रो कमजोरी कहाँनिर गयो? हामीले चाहिँ उनीहरू एकदमै जोखिममा पनि छन्, हामीले एउटा योजना पनि ल्यायौँ होला, हुनसक्छ प्रचार प्रसार यहाँले भने जस्तो केही कमी भयो होला, तर पनि जनताले किन सरकारले दिएको त्यो अनुदानलाई चाहिँ स्वीकार गरेनन् अथवा त्यसमा आकर्षण देखिएन?
अब यसमा अब हामीले यसमा छुट्टै अध्ययन त केही पनि गराएका छैनौँ, भर्खरै सुरुवात भएको हुनाले अब यसमा किन भएन भन्ने अवस्थामा नै हामीले अहिले पुगिसकेका छौँ, किनभने हामी भर्खर सुरुवातमै छौँ।
हजुर,
हाम्रो अहिलेको चाहिँ के छ भने प्रचार प्रसार अलि अझ बढाउनु पर्ने हो कि त्यस विषयमा चाहिँ सोच्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले जुन छाना मात्रै फेर्ने गर्दाखेरि सायद पैसाको मूल्यको पनि केही कुरा हो कि, किनभने हामीले दुई किस्ता गरेर 50,000 मात्रै दिन्छौँ। अनि 50,000 अब त्यो पहिला फुसको छानो हुँदाखेरि सामान्य काठ अथवा बाँस अथवा खडाइ जुन उपलब्ध हुन्छ स्थानीय पदार्थले भइराखेको अवस्थामा अब जब हामी जस्ताले त्यसलाई रिप्लेस गर्छौँ त्यसमा अलिकति केही कुराहरू कस्ट थपिएको कारणबाट यो नपुगेको हो भन्ने कुरो एक दुई ठाउँमा सुनिएको अवस्था हो। त्यो पनि
सरकारले जति रकम उपलब्ध गराए त्यो रकममा चाहिँ घर पुरा गर्न अलिकति गाह्रो भयो,
होइन, छाना फेर्न अलि पुग्दैन कि त्योभन्दा छाना मात्रै होइन, छाना फेर्नको लागि प्राविधिक सहयोग पनि यसमा अझ अलि बढी सक्रिय रूपमा दिनुपर्छ भन्ने कुराहरू आएका
त्यो कुराहरू आएछ। यो सबै समग्र रूपमा हेर्दाखेरि हुन त यहाँले भन्नुभयो जनता आवास कार्यक्रम हामी सफल भएको छ होइन, जुन एउटा दलित र गरिबलाई लक्षित गरेर यहाँले योजना ल्याउनु भयो र जुन हिसाबले घरहरू निर्माण पनि गरिदिनु भएको छ त्यो अत्यन्तै सकारात्मक छ।
छन्।
यति हुँदाहुँदै पनि सरकारले ल्याएका धेरै योजनाहरू अपेक्षाकृत ढङ्गबाट अगाडि बढेको देखिँदैन। यसको उदाहरण हो सुरक्षित आवास योजना जुन यहाँले ल्याउनु भएको छ होइन। हामीले अलिकति हाम्रो आवश्यकता के हो र हामी कुन ढङ्गले अगाडि बढ्नुपर्छ, कार्यान्वयन कसरी हुनसक्छ भन्ने विषयमा अध्ययन नै नगरी राम्रा राम्रा योजना चाहिँ छिटछिटो हुन्छ नि एउटा परिवर्तन गरिराख्ने कारणले पनि असफल भएका हौँ।
होइन, यो म यसलाई यहाँलाई अलिकति म फरक किसिमबाट कुरा गर्न चाहन्छु। यो हामीले भर्खर सुरुवात गरेका छौँ, यसलाई असफल भन्ने कुरा क्याटेगोरीमा अहिले नगरिहालौँ।
हजुर
अब असफलै भएको भए त यत्रो मानिस 4-5 हजार आएर सम्झौतै गर्नुहुन्थेन, किनभने हामीले जुन क्याटेगोरी जुन त्यहाँभित्रका चाहिँ अवस्था चाहिँ जुन एउटा बेसिक क्राइटेरिया तोकेका छौँ, त्यो क्राइटेरियाभन्दा बढी मान्छे आउन सक्ने अवस्था पनि छैन। हामीले यसरी क्राइटेरिया बनाएका छौँ ताकि त्यो सही मान्छे आओस् र चाहिँ जसले चाहिँ त्यसलाई म्यानिपुलेसन गर्न सक्छ, गर्न खोज्छ, त्यो मान्छेहरू आउन सकोस् भन्ने अवस्था हामीले गरेका हौँ। सायद त्यो गरिबीसँग चाहिँ हाम्रा कुराहरू भर्खर भर्खर पुग्दैछन् भन्ने लाग्छ मलाई। अहिले यो असफल भनिहाल्नुपर्ने अवस्था भएको छैन।
तर 7-7 हजार आउँदाखेरि 260 मात्रैले गर्नु त अलिकति
होइन, यसो भने त्यो त एक सम्झौता भए, एक किस्ता लानु भएको छ उहाँले, त्यसलाई उहाँले आफ्नो खर्च गर्नु पर्यो।
हजुर
अब हुनसक्छ जनशक्तिको के अब अभाव रह्यो होला, हामी कहाँबाट सम्झौता गरेर लगिसकेपछि त्यहाँ त्यो छाना फेर्न सक्ने जनशक्ति पनि त्यहाँ स्थानीय लेभलमा उपलब्ध हुनु पर्यो। किनभने अहिले हामीहरूको युवाहरू चाहिँ गाउँतिर बस्ने अवस्था बस्नुहुन्न प्राय, कि सहर कि विदेशै गएको अवस्थाले त्यसले पनि प्रभाव पारेको हुनसक्छ। तर हामी के कुरामा चाहिँ आशावादी छौँ भने यो कार्यक्रम सफलतापूर्वक अघि बढ्छ र अहिलेसम्म हामीले जति लाभग्राही
बढ्छ, हामीले बढाउनु पर्छ।
छनौट गरेका छौँ तीमध्ये अधिकांशले यो आर्थिक वर्षमा यो वर्षमा काम सक्नुहुन्छ। किनभने कतिपय ठाउँमा भर्खर सुरुवात भएको छ, जाडो याम सकियो, त्यतिखेरसम्म मान्छेलाई अनुभूति भएन। अब गर्मी लागेपछि बढी चाहिँ आगलागीको प्रकोप हुन्छ, त्यो थ्रेट आउनुभन्दा अगाडि नै उहाँहरूले आफ्नो छाना फेर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
हजुर, हामी लगभग अन्त्यतिर आउन लागेका छौँ। थुप्रै कुराहरू भए, यहाँहरूको थुप्रै कार्यक्रमहरू छन्, योजनामा यति धेरै कुराहरू छन्, त्यो सबै कुरा हाम्रो यो कार्यक्रममा समेट्न पनि सकिँदैन होइन।
हजुर।
10वटा सहर निर्माण सँगसँगै पछि 15वटा थप्ने कुरा छ, त्यो सँगसँगै सघन सहरी विकास कार्यक्रम पनि छ यो सँगसँगै होइन। यी सबै कुराहरूलाई नि हामीले एउटा उदाहरणको रूपमा मात्रै सुरक्षित आवास योजना ल्यायौँ। त्यस्तै गरी जो यहाँले भन्नुभएको छ हामीले चाहिँ जति गर्न सक्ने हामीसँग साधन स्रोतकै कमी छ। अघि पनि हामी सडकमा मात्रै बढी जोड दिइराखेका छौँ, यद्यपि हाम्रो सहर व्यवस्थित सहर बन्नको लागि पुरा गर्नुपर्ने मापदण्डहरू थुप्रै छन्। त्यो सबै मापदण्ड पुरा गरेर एउटा यहाँले जुन एउटा योजनामा ल्याए जस्तो व्यवस्थित सहर निर्माणको लागि कुन कुन क्षेत्रको भूमिका के हुनु पर्ला र के के कुरा चाहिन्छ?
होइन, यसमा म धेरै कुराहरू, यो सहर विकास भनेको यो एउटा बहुआयामिक अभियान हो।
हजुर,
अब यसमा मानिसहरूको केन्द्रित मात्रै गर्नु पर्याप्त हुँदैन, उहाँहरूलाई त्यसमा जीविकोपार्जनको चाहिँ माध्यम दिनको लागि त्यसको क्षेत्र वरिपरि त्यहाँ औद्योगिकरण हुनुपर्ने आवश्यकता छ। त्यहाँ उहाँहरूलाई चाहिने सुविधा, खानेपानीको सुविधादेखि लिएर जुन बसोबासको लागि चाहिने आवश्यक सुविधा जुन हुन्छ त्यो उपलब्ध गराउनु पर्ने आवश्यकता हुन्छ। रोजगारीका कुराहरू मैले भने, शिक्षा र स्वास्थ्यका कुराहरू त्यो क्षेत्रमा उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसो हुनाले एउटा मानिसको पुरै जीवनचर्या नै परिवर्तन हुन्छ। हामी एउटा हिजो व्यवस्थित सहर हुनलाई त बहुआयामिक पक्ष चाहिँ सम्बोधन हुनुपर्छ।
एउटा व्यवस्थित सहर निर्माण गर्नको लागि बहुआयामिक पक्ष छन् जुन चाहिँ पर्छ। हजुर,
हामी भर्खर भर्खर रुरल अब के अरे ग्रामीण सेटिङबाट नगरपालिका घोषणा गरेका छौँ। हामीले 293 नगरपालिका घोषणा गऱ्यौँ, ती सहर भएर नगरपालिका घोषणा गरेका होइनौँ। हामीले एउटा उत्तम आकाङ्क्षालाई ध्यानमा राखेर, व्यवस्थित गर्ने आकाङ्क्षालाई ध्यानमा राखेर 293वटा नगरपालिका घोषणा गरेका छौँ। तीमध्ये केही मात्रै सहरमा के अरे सहर भएर केन्द्रित बस्तीहरू छन्, न त धेरै जसो हाम्रा सानसाना सानसाना बजार केन्द्रित बस्तीहरू छन् धेरै। त्यसो हुनाले यसलाई चाहिँ हामीले यो सहरीकरणको अभियानमा हामी अगाडि बढेका छौँ र हाम्रो यो गति
पछि यहाँले अन्तर मन्त्रालयसँगको समन्वय भनौँ न, विभिन्न यहाँले भन्छ स्वास्थ्य, शिक्षा होइन, श्रमदेखि लिएर विभिन्न मन्त्रालयसँगको समन्वय गरेर चाहिँ यो व्यवस्थित सहर बनाउने अभियानमा अगाडि बढ्नु भएको छ।
हामी त्यसमा चाहिँ गरिराखेका हुन्छौँ। किनभने हामीले अब यो अलिकति टाइम पनि थोरै भयो, हामीले अर्को एउटा अभियान पनि चलाइराखेका छौँ, खास गरी आर्थिक कोरिडोर जस्तो विराटनगरदेखि धरानसम्म त्यसका वरिपरिका आर्थिक क्रियाकलापहरूको वृद्धि गर्नको लागि त्यहाँ के गर्नुपर्ने हुन्छ त्यो हेरिराखेका छौँ।
हजुर
त्यस्तै पश्चिममा आएर जलेश्वरदेखि बर्दिवाससम्म, वीरगन्जदेखि हेटौँडासम्म, होइन, भैरवादेखि बुटवलसम्म, अनि त्यस्तै हामी नेपालगञ्जदेखि कोहलपुरसम्म, अनि धनगढीदेखि अत्तरियासम्म यो हामीले स्टडी गराइराखेका छौँ। दुई तिनवटाको हाम्रो दुई क्षेत्रको स्टडी सिद्धिसक्यो र तेस्रोको हामीले चलिराखेका छ।
हजुर,
यो बहुआयामिक भएको हुनाले हामीले हरेक क्षेत्रबाट काम सुरुवात गरेका छौँ। तर के भने अब एउटा रिजल्ट आउनलाई चाहिँ समय लाग्छ।
यसको रिजल्ट आउनलाई चाहिँ समय लाग्छ।
हामी निरन्तर कार्यरत छौँ, प्रयासरत छौँ।
हजुर प्रवक्ताजी, यहाँले समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि यो तपाईँले स्टुडियोमा बोलाएर मेरा आफ्ना कुराहरू सर्वसाधारण समक्ष भन्ने मौका दिनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारले 10वटा शहर निर्माण कार्यक्रम पूर्वबाट सुरु गरेसँगै सघन विकास कार्यक्रम पनि जुन अगाडि बढाएको छ त्यसको प्रक्रिया र कार्यान्वयनको विषयमा कुराकानी गर्यौं। अर्को साता जनताको चासो रहेको फरक विषयवस्तुका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमसहित म नेहा पनि बिदा माग्दछु। नमस्कार।